Chelsea 3, Barcelona 0. And when you play like this, not only Barcelona, you can win any teams in the Europe, any teams in the world. हरामखोर हिजो चेल्सीले हरामखोर फुटबल नै खेलेको हो। इच एन्ड एभ्री प्लेयर्सले फाइट गर्यो, इच एन्ड एभ्री प्लेयर्स hunger थियो, इच एन्ड एभ्री प्लेयर्सको त्यो प्रेस हेर, इच एन्ड एभ्री प्लेयर्सले आफ्नो ठाउँबाट बेस्ट दिएको हो। अपोजिसन बक्समा फाइनल थर्डमा त्यो चेल्सीको प्लेयर्स हरामखोर बुन फाँड थियो। बार्साले हिजोको खेलमा सुरुको 10 मिनट खेल्यो होला अनि लास्टको 3-4 मिनट 4-5 मिनट कति खेल्यो होला, बाँकी समय बाँकी 90 मिनट्स मैदानमा कुदिरहेको थियो लाइक म्याराथन। कुकुरेलाको कपाल मन परेर होला उता कुदिरहेको थियो, उताबाट पेड्रो नेटोलाई मन परेर होला कुदिरहेको थियो, बिचबाट काइसेदो एन्जो फर्नान्डेसलाई मन परेर होला कुदिरहेको थियो। चेल्सीले हिजो खेल जित्यो, सरप्राइज हुनु पर्दैन सर, सरप्राइज हुनु पर्दैन। जुन तरिकाले चेल्सीले हिजो खेल्यो नि मस्ट डिजर्भिङ नै थियो, एन्ड जुन तरिकाले बार्साले चाहिँ खेल्यो नि त्यसमा चाहिँ सरप्राइज हुनुपर्छ। एन्ड बार्साले हिजो मात्र यस्तो खेलेको होइन, अस्ति नै रियल मड्रिडसँग, पिएसजीसँग, सेभिलासँग, मेनी मोर यो सिजन यस्तो धेरै खेलेको छ। हाई लाइन डिफेन्सिभ 1v1 मा छैन, प्रेस छैन, इन्टेन्ट त्यो सुरुदेखि नै गेममा त्यो लालालुलु के त्यो ब्रेकअप भयो जस्तो खेलाडीको इन्टेन्सन छ। एन्ड यो तरिकाले खेलेर गेम जितिन्छ। बार्साले हिजो जुन तरिकाले खेल्यो नि, खेल्यो पनि के भन्नु हौ, यसो स्पेनमा बस्दा बस्दा वाक्क लागेको होला, अल्छी लाग्यो होला स्पेनमा बस्दा बस्दा अरू अरू टिमसँग खेल्दा खेल्दा यसो इङ्ल्यान्डतिर जाम घुमौँ, यसो चेल्सीको होम स्ट्यामफोर्ड चेल्सीसँग यसो like friendly as a participate हौँ, त्यो टाइपको गेम थियो हिजो बार्साको। अनि अर्को कुरो, जिन्दगीबाट गइसकेको तपाईँको एक्स फर्केर आउला, बट फुटबलमा एउटा चान्स गुमिसकेको छ भने त्यो फर्केर आउँदैन। फेरान तोरेस हरामखोर what the त्यो स्कोर फेरान तोरेसले त्यो स्कोर गरिदिएको भए अर्ली लिड हुन्थ्यो बार्साको एन्ड एनी टर्निङ पोइन्ट हुन्थ्यो क्या, गेम जे पनि हुनसक्थ्यो। बट फेरान तोरेस हरामखोर what Lamine यामालको त्यो ब्युटिफुल पास थियो, फेरान तोरेसको फिनिस ओपन थियो, ओपन यार मै छिराइदिन्थ्यो होला हौ त्यहाँबाट त फेरान तोरेस हरामखोर। एन्ड त्यो चान्स मिस गरिसके पछाडि चेल्सीको ब्याक टु ब्याक, चेल्सीको दुईटा ओभरअली गेममा तिनवटा गोल डिसअलाउड भयो, अगाडि त्यो चान्स आउनुभन्दा अगाडि दुईटा गोल, फर्स्ट हाफमा दुईटा, एन्ड त्यो टाइपको प्रेसिङ हुँदा हुँदै त्यो टाइपको हङ्गर देख्दा देख्दै how can you miss that chance Ferran Torres. बार्साको 90 मिनटमा त्यही एउटा ठुलो बिग चान्स भनेको त्यही फेरान तोरेसको मिस हो। अनि अर्को एउटा फेरि अरौ हरामखोर डब्लुडब्लुई रेस्लिङ खेल्न गएको कि फुटबल खेल्न गएको, हाफ टाइम हुनको लागि जस्ट 2 मिनट्स बाँकी छ, किन त्यो फल गर्नु पर्यो? अगाडि नै येल्लो कार्ड बुक भइसकेको थियो, अगाडि येल्लो कार्ड चाहिँ किन बुक भयो भन्दाखेरि लमिन यामाललाई फल गर्यो एन्ड रेफ्रीले केही दिएन, चेल्सीको प्लेयरलाई केही दिएन, एन्ड अराउले के के मच टु मच बोल्यो एन्ड रेफ्रीलाई रिस उठेर फ्रस्ट्रेट भएर येल्लो कार्ड थियो। सो अराउले येल्लो कार्ड बुक भइसकेको थियो, हाफ हुनको लागि 2 मिनट बाँकी थियो, जस्ट एक गोलको डाउन थियो, हाफ पछाडि रासफोर्ड आउँथ्यो, एउटा विङ्गर राफिना आउँथ्यो, गेम जे पनि हुन सक्थ्यो, जस्ट 2 मिनट बाँकी छ हरामखोर। एन्ड क्याप्टेन, बार्सिलोनाको क्याप्टेन म्याचुरिटी त्यही हो, कुबार्सी 18 वर्षको छ, इस्तेभाओ 18 वर्षको छ, स्टिल लमिन यामालले पनि हिजो खेलेको ठिकठाकै खेलेको। चेल्सीको त्यस्तो एभरेज प्रेसमा बार्साको कोही प्लेयर चलेको छैन, लमिन यामालले पनि खेलेको, 18 वर्षको प्लेयर्सहरूले खेलिरहेको छ। अराउ क्याप्टेन भएर वेयर is your maturity? Chelsea हिजो 11 जना खेलेको थिएन, अलमोस्ट 15-16 जना खेलेको थियो। बार्साको 3टा 4टा प्लेयर्सलाई चेल्सीको एउटा प्लेयरले ह्यान्डल गरिरहेको थियो, त्यो टाइपको प्रेस थियो। एन्ड फर्स्ट हाफदेखि नै त्यो प्रेस बनाइरहेको थियो, दुईवटा गोल डिसअलाउड। अनि त्यस्तो हङ्गर हुँदा हुँदै त्यस्तो प्रेस इन्टेन्सिटी देख्दा चेल्सीको होममा छ फेरि त्यही पनि, अनि त्यस्तो देख्दा देख्दै अराउ हरामखोर किन रेड कार्ड? एन्ड अगाडि रेड कार्ड नहुँदाखेरि त त्यस्तो थियो, झन् रेड कार्ड भइसकेपछि totally collapse like Gen Z आन्दोलन पछाडि सब भागाभाग भयो नि, सेरे ओली लाइक that. बार्साको त सेकेन्ड हाफ त बार्साको देखिँदै देखेन, राफिना आएर लास्टको हल्का हल्का राफिनाको त एक दुईवटा सर्ट त्यो 3-4 मिनट अघि मैले भने नि बार्साले लास्टको 3-4 मिनट खेल्यो होला, नभए त टोटली चेल्सीले आगो लगाइदियो। हिजो को कोले कस्तो खेल्यो अलिकति यो लाइनअप्सको रेटिङबाटै थाहा हुन्छ, अलिकति यो हेरौँ, सुरुमा लाइनअप्सबाटै जाउँ। अलिकति ह्यान्सी फ्लिक मलाई अलिकति चित्त चाहिँ बुझेन, ह्यान्सी फ्लिक चाचा यो के गर्नुभएको? राफिना रासफोर्ड, ल राफिना त भर्खर इन्जुरीबाट आएको थियो, रासफोर्ड त अलिकति ब्याक टु ब्याक फर्ममै थियो नि, जस्ट अगाडिको म्याचमा ज्वरो आएर त फेभरले त नखेल्या हो। एन्ड फेरान तोरेस अलिकति भएन कि यताबाट लमिन यामाल सिकायो, 7.8 को रेटिङ लमिन यामालको ठिकठाक छ, मिनट्स प्लेड गोल छैन, टोटल सर्ट्स एउटा लिएको होइन, लमिन यामालको ठिक छ। एन्ड यताबाट राइट ह्यान्ड साइडबाट लमिन यामालले थ्रेटन्स गरिरहेको छ, त लेफ्ट ह्यान्ड साइडबाट फेरान तोरेसको त्यो फेरान तोरेसले एउटा अगाडि रियल मड्रिडको गेममा, पिएसजीको गेममा यो हरामखोरले ओपन धेरै मिस गरिरहेको छ। एन्ड अभाइलेबल हुँदा हुँदै त एटलिस्ट यो साइडबाट त अलिकति फेरान तोरेसको ठाउँमा मैले चाहिँ आशा गरेको थिएँ रासफोर्ड खेलेको भए केही न केही थ्रेटन्स हुन्थ्यो, अनि सुरुदेखि नै त्यो अलिकति प्रेसरमा नझरेको भए त। एन्ड यता बम जस्तो या जेन्जी आन्दोलन जस्तो यताबाट पनि वार गरिरहेको छ, यताबाट पनि वार गरिरहेको छ, चेल्सीले डिफेन्स कति चाहिँ गर्न सक्छ?
एटलिस्ट आफ्नो टिमले पनि अलिकति एट्याकिङ त बनाउनु पर्यो नि त। यताबाट पनि चेल्सीको मिडफिल्डबाट पनि हानेको छ, लेफ्टबाट स्टेभाओ त्यस्तै हरामखोर छ, उताबाट गार्नाचो त्यस्तै छ, कुकुरेला त्यस्तै ओभरल्याप भएको छ, यताबाट रिस जेम्स त्यस्तै छ, अनि सबैतिरबाट हानेको हाने हानेको हानेको छ। अनि डिफेन्स गरेर कति चाहिँ सकिन्छ यार, दुईवटा गोल त डिसअलाउड भयो अनि सकिँदैन के। सो सुरुदेखि नै अलिकति बार्साले पनि एट्याकिङ चाहिँ खेल्नु पर्थ्यो डिफेन्सिभ भन्दा पनि। सो म अलिकति फेरान तोरेसको ठाउँमा रासफोर्ड आइदिएको भए चाहिँ हुन्थ्यो। अब अरू त पेड्री, एन्ड पेड्रीको मिस भइरहेको थियो, पेड्रीको कुरा गर्नुपर्छ यार। एन्ड त्यो जुन प्रेस गरिरहेको थियो नि पेड्रीको, त्यो 1v1 man beat गरेर लाइन ब्रेकिङ पास पेड्री हरामखोर मिस भइरहेको थियो। सायद नेक्स्ट म्याचमा त आउला। अरू के लेवा हजुरबा सुत्नु भएको थियो एउटै, खै टोटल सर्ट एउटा सर्ट त हान्नु भएछ, मैले देखिनँ यार। लेवा हजुरबा 6 छ, फेर्मिन लोपेज हरामखोर यार, स्मल टिमलाई त धोबी हान्छ त यार, के हो फेर्मिन लोपेज। डियोङ ठिकठाक थियो है, डियोङ एन्ड डियोङ र पेड्रीको पियर भएको भए नि बवाल हुन्थ्यो, बट पेड्री अभाइलेबल भएन। एरिक गार्सियाले पनि हिजो अब चेल्सीको त्यस्तो गरिसके पछाडि त आफ्नो टिम ओभरअली सुतेको टाइप भइसके पछाडि त के गर्नु, एक्लै इन्डिभिजुअलको कामै हुँदैन नि, टिमवर्क हो कि फुटबल भनेको टिमवर्क हो। बाल्डे अलिअलि खेलिरहेको थियो, बाल्डे थोरै खेलिरहेको थियो, कुन्डे त्यस्तो 1v1मा गार्नाचोसँग, अनि यताबाट बाल्डे पनि अलिअलि बिट भइरहेको थियो, यस्तै भावसँग बिट भइरहेको थियो, कुबार्सी ठिकठाक थियो। अब अराउ त के राँगा भइहाल्यो होइन, यो बल खेल्न गएको होइन, रेस्लिङ खेल्न गएको, अराउको त के कुरा गर्नु। अनि जोन गार्सियाले दुई तिनवटा कति सेभ गर्नुभएको छ, सेभ्स तिनवटा जोन गार्सियाले बुनफान सेभ गरे हालेर दुई तिनवटा त बचाएको हो यार। बार्साले एउटा किप्पर चाहिँ पाएको छ क्या, किप्पर चाहिँ पाएको छ। अब अलिकति मिडफिल्ड पनि ठिक छ, पेड्री भइसकेपछि डिफेन्स लाइन यार, डिफेन्स लाइन सिजनको स्टार्टदेखि नै बार्साको त डिफेन्स लाइन हिजो पनि हाई लाइन थियो। अनि इन्टरभ्यूमा के भने ह्यान्सी फ्लिक इन्टरभ्यूमा हाई लाइन हामी हाई लाइन खेल्ने, खेल्ने, चेल्सीले एक गोल स्कोर गर्यो भने हामी त्यहीँबाट दुई गोल स्कोर गर्छौँ, चेल्सीले दुई गोल स्कोर गर्यो भने हामी तिन गोल स्कोर गर्छौँ, हामीलाई रोक्न सक्दैन, हामी जित्छौँ। यही हो यार, गफ भन्दा पनि गरेर देखाउनु पऱ्यो कि। हुन त ह्यान्सी फ्लिकको केही गल्ती त छैन होइन, बट अब ओभरअली प्लेयर्सहरूले अब के भन्ने, खेलेन, प्लेयर्सहरूले नै खेलेन, त्यो इन्टेन्सिटी इन्टेन्ट नै छैन, सोच नै छैन, जित्छु भन्ने मनस्थिति नै छैन त अनि कसरी हुन्छ त होइन। ह्यान्सी फ्लिकलाई त के गाली गर्ने। अर्को हेरौँ Pedro Neto and Pedro Neto see guys, Liam Delap available हुँदा हुँदै स्ट्राइकर जाओ पेड्रो डिलाप हुँदा हुँदै चेल्सीको स्ट्राटेजी गाइज यार, पेड्रो नेटो विङ्गर हो नि त, इस्तेबाओ विङ्गर, गार्नाचो विङ्गर, स्ट्राइकरलाई किन खेलाएन? स्ट्राइकर खेलाउँदाखेरि मार्क हुन्थ्यो, लाइक लेवान्डोस्की मार्क भयो, स्ट्राइकर मार्क हुन्थ्यो। So Pedro Neto as a false nine खेलिरहेको थियो, विङ्गर नै थियो, बक्समा पनि प्रेजेन्स भइरहेको थियो। यता लेफ्ट पेड्रो नेटोको हिटम्याप यहाँ देखाउँछ कि देखाउँदैन? यहाँ त नदेखाउने रहेछ यार, उता सोफा स्कोरमा त देखाउँथ्यो, यहाँ नदेखाउने रहेछ। पेड्रो नेटो ओभरअली थियो, so as a false nine striker खेलिरहेको थियो, इन्जो पनि एज अ ओभरल्याप गरिरहेको थियो, पेड्रो नेटो एन्ड इस्तेभाओ कुक गरिरहेको, इस्तेभाओ एन्ड 18 इयर्स च्याम्पियन्स लिगको हिस्ट्री नै बनेछ क्या। फर्स्ट 3 म्याचेसमा गोल, 18 वर्षभन्दा मुनिको एउटा एम्बापे, एउटा हालान्ड, एउटा इस्तेभाओ, 18 वर्षभन्दा मुनिको टिनेजर जसले चाहिँ सरासर 3टा च्याम्पियन्स लिगमा गोल स्कोर गरे। रिस जेम्सको त्यस्तै हरामको सी गाइज, फुटमोबले त 8.3 को रेटिङ दिएको छ रिस जेम्सलाई। काइसेदो एभ्री डिफेन्समा सोलिड थियो काइसेदो। कुकुरेलाको के कुरा गर्नु, लमिन यामाललाई कुक गरिरहेको थियो, यता चढी पनि रहेको थियो, रेड कार्ड ओन नि गर्यो। कुकुरेलाको त के कुरा गर्नु, सान्चेजको त के यार, बार्साको के सर्ट फेस सेभ दुईटा त नर्मल सेभ, के भन्छ राफिनाले थोरै सर्ट हानेको थियो, लमिन यामालले अलिकति छिसिक्क पास सर्ट हो कि पास हो, के कुरा गर्नु। ओभरअली बबाल। फोफोनाको त्यो फर्स्ट गोल एन्जो फर्नान्डेजको क्यान्सल भयो नि, बक्स प्रेजेन्ट फोफोना। चेल्सीको हरामखोर बुन फाँड्थ्यो। अनि अलिकति हेर्न मन लागेको start see guys, expected goals छैन, एक्सपेक्टेड गोल्स छैन, 1.89 छ चेल्सीको एक्सपेक्टेड गोल्स। पोजेसन हारेको छ, स्टिल पोजेसन खेलेन भनौँ न। यही स्टार मैले केही भन्नै पर्दैन यार, यही अघि त्यो लाइनअप्सको रेटिङ यही स्टारले देखिहाल्छ, अरू त के कुरा गर्नु, यस्तै छ चेल्सी बार्साको हालत, जे हुनु भइहाल्यो होइन। अब अलिकति थोरै कुरा गरौँ न भनेर मात्रै हो, मैले करा त केही हुने होइन, अहिले भन्नै पर्दैन होइन, स्टार्ट देखाइहालेँ, स्टार्टहरूले भनिहाल्छ। अलिकति गेममा चाहिँ के के भयो त, कहाँ के मिस्टेक भयो मैले देखेको थिएँ। सी गाइज अलिकति हेरौँ त, यो 26 मिनट हो, अगाडि जस्ट 22 मिनटमा एउटा गोल डिसअलाउड भएको छ, अगाडि कति 13-14 मिनटमा डिसअलाउड भएको छ, त्यो सबै सेट पिसबाट है, set piece free kick corner out के सेट पिसबाट हो सबै। अनि सेट पिसबाट त्यस्तो गोल निकालिरहेको छ चेल्सीले। एन्ड अलिकति सेन्स लाउनु पर्दैन, मार्क गर्नु पर्दैन, 11जना बक्समा छ क्या बार्साको, 11जना बक्समा छ। सी गाइज गार्नाचोले कुकुरेलालाई पास गर्छ, छैन के फ्रेङ्की यता यस्तै भएर मार्क गरिरहेको छ, यता यो को हो हरामखोर फर्मिन लोपेज, फर्मिन लोपेज होला, छैन। कुकुरेला ओपन छ, कुकुरेला पास गयो, पास गइसके पछाडि यता अब यता चढिरहेको छ, अरू चढिरहेको छ, यता छ है 1 2 3, यो यत्रो 1 2 3 4 5 6, 3 भर्सेस 6 छ र पनि छैन, बुम बुम, यता गोल भइसक्यो, गोल भइसक्यो। यो गोल त ओजी गोल हो, सी गाइज ओजी गोल। हरामखोर ठिक छ, कुन्डे जतिको चाहिँ हुनुपर्छ, अलिकति पाहुना हो नि त, पाहुना गएको हो नि त, लन्डन चेल्सीको घर त बार्सा पाहुना हो नि त, अलिकति कसैले केही लग्दैन, यसो कसैले त दिनु पऱ्यो नि त। बुम गोल भइसक्यो गाइज। अर्को रेड कार्डको पनि हेरिहालौँ न त, हरामखोर अगाडि नै अरौ बुक भयो, मैले अघि भनिहालेँ रेड कार्डको सिचुएसन कसरी आयो, मैले भनिहालेँ, अगाडि नै बुक भइसकेको छ। सी गाइज बल यहाँबाट सट्ट कुकुरेलालाई सी गाइज बिट गरेर बल पास गरिरहेको छ क्या, चेल्सीको क्वालिटी देखाएको क्या, चेल्सीसँग क्वालिटी प्लेयर छ नि, हिजो गेममा क्वालिटी देखाएको क्या। कुकुरेला बल पास आइसक्यो अनि अरौ बल यहाँ छ, कुकुरेला अरौ डाइरेक्ट। यो त राँगा तरिका भइहाल्यो नि यार, यो त जेन्जी तरिकाको आन्दोलन, यो त प्रधानमन्त्री ओलीले हरामको आदेश हान्दे, जेन्जीलाई गोली हान्दे, केही डर मान्नु पर्दैन, गोली हान्दे, त्यो टाइपको भइहाल्यो नि अरौ हरामको। अनि यो त येल्लो कार्ड अगाडि नै बुक भइसके पछाडि रेड कार्ड त अभियसली हुन्छ। एउटा मस्ट ख्याल गर्नुपर्ने सी गाइज इस्तेभाओको goal, Estevao is the future of football guys यार। सी है त, बल यताबाट आइसक्यो, यहाँनिर बाल्दे छ है, बाल्दे छ, यता यहाँनिर एन्ड्रो सान्टोस छ है। सी गाइज एन्ड्रे सान्टोस अगाडि जम्प गरेर बल विन गरिसक्यो एन्ड्रे सान्टोसले। इस्तेभाओ छ यहाँनिर, यो को हरामखोर रिस जेम्स हो, रिस जेम्स छ। एन्ड सी गाइज यता रिस जेम्सलाई हान्यो, रिस जेम्सले इस्तेभाओलाई पास दियो, Estevao, now the ball is with Estevao guys, now the ball with Estevao, इस्तेभाओसँग बल छ, कुबार्सी छ यहाँनिर, यो को हरामखोर एरिक गार्सिया, एरिक गार्सिया छ, Cubarsi versus Estevao 1v1 बन्यो, के सक्दैन, 1v1 2v1 बन्यो, बाल्दे चढिसक्यो, सक्दैन, दुईटालाई टेकन्स लिएर यो सर्ट के हो, बुम, यहाँबाट यो एङ्गलमा इस्तेभाओ, यो फिनिस के हो यार, ओ my God, कसको आत्मा चढेको थियो इस्तेभाओलाई हिजो। सी गाइज बुम गोल, चेल्सीको गोल, सेकेन्ड गोल, बुम यहाँबाट फिनिस। अनि जोन गार्सिया के गर्ने, यस्तो सर्ट त कहाँ यार, दुईजनालाई टेकन लिएर अब त्यो एङ्गलमा गोल हानिरहेछ, बुम, सक्दैन सक्दैन सरजी सक्दैन। इच एन्ड एभ्री कुरामा बार्सा हिजो खुलेको थियो, प्रेसिङदेखि लिएर 1v1 डुएल्समा इन्टेन्सिटी देखेर इच एन्ड एभ्री एस्पेक्टमा बार्साको त्यो मोटी इन्टेन्ट नै थिएन। अर्को पनि एउटा हेरौँ, यो चाहिँ गोल भएको होइन, पेड्रो नेटोसँग बल आउँछ, यहाँ को छ, कुबार्सी छ, कुबार्सी बिट भइसक्यो यार, सक्दैन, कुबार्सीको 1v1 quality छ यो सिजन छैन Cubarsi. See guys 1v1 छ, Pedro Neto versus Cubarsi, 1v1 को कन्डिसन बनिरहेको छ। हेर सी गाइज पेस हेर, पेड्रो नेटोको पेस हेर, and Pedro Neto is Portugal, योपालि पोर्चुगल वर्ल्ड कपको लागि के हुन्छ थाहा छैन, let's see world cup हेरौँ। एन्ड कुबार्सीलाई बिट गरिसक्यो, बट जोन गार्सियाको सेभ गाइज, घुँडामा लागेर सेभ, यो त बिग सेभ हो क्या, बिग सेभ। 69 मिनट्स 3-0 हुन्थ्यो, बिग सेभ फ्रम the. अनि ह्यान्सी फ्लिक हाइल्यान्डमा चेल्सीले एक गोल हान्यो भने हामी 2 गोल हान्छौँ, 2 गोल हान्यो भने 4 गोल हान्छौँ, 4 गोल हान्यो भने 8 गोल हान्छौँ, हान्छौँ भनेको खान्छौँ भने यो त खान्छौँ जस्तो भइहाल्यो नि। See guys highline Eric Garcia, Kounde, Cubarsi, Balde, यता मार्क गरिरहेको छ बाल्डे, यता कुबार्सी, ठिक छ हाइलाइन खेलिरहेको छ, एरिक गार्सिया हाइलाइन खेलिरहेको छ, बट यता बाल्डे म्यान मार्किङ छ कि भएन, तालमेल भएन। एन्ड सी गाइज एन्जो फर्नान्डेजलाई पेड्रो नेटोको pass, beautiful pass release from here, beautiful. And Delap from the substitute striker आएर सब्सटिट्युट आएर गोल हानिसक्यो। बार्सा हेरेको हेरे ताली बजाउने यार, वाउ, डेलापले त बुम गोल हान्यो भन्दै बार्साहरूले प्लेयरले चाहिँ ताली बजाउने, ताली। सी गाइज छैन कुबार्सी, के गर्नु, यस्तो खेली, यस्तो हाइलाइन खेलिसकेको चेल्सीको एगेन्स्टमा जोसँग क्वालिटी छ, ब्रिलियन्ट यङ स्टार पेस छ, एनर्जी छ, खुन छ, जुगुर छ, हङ्ग्री छ जित्नको लागि। अनि चेल्सी अनि सक्छ त हाइलाइन खेल्छ, थोरै लालिगाको सानोतिनो टिम हो। सो यसरी नै 3-0 भयो अनि यसरी नै गेम सक्यो। Yes sir, Chelsea cooked yesterday and Champions लिगको जस्तै भयो, red cards, drama, yellow cards, goal सबै आयो, बट बार्सिलोनाको मात्रै आएन। अनि इस्तेभाओको कुरा गर्नै पर्छ यार, इस्तेभाओको के सिङ्गल्ली ह्यान्डेड त नभनौँ, टिमवर्क यार, चेल्सीको त टिमवर्कले जितेको, बट इस्तेभाओको धेरै कन्ट्रिब्युसन छ होइन। अनि 18 वर्षको उमेरमा हिजोको म्याचमा मात्र होइन कि लास्ट म्याच हेर्ने हो भने इस्तेभाओको ब्राजिलबाट चेल्सीबाट हरामखोर खेलिरहेको छ। लमिन यामालको ठिकठाक नै हो, लमिन यामाल एज अ टिनेजर होइन, यो पनि फ्युचर फुटबल पछिको फ्युचर नै हो। ओभरअली टिमले त्यस्तो खेल्दा 7 को रेटिङ पाएको छ, हरियो पाएको छ, दुई तिनवटा पास हानेको, ड्रिबल एकचोटि भयो अनि एक दुईचोटि त कुकुराले पकेटमै राखिदियो हरामको, त्यो कपालभित्रै लमिन यामाल हरायो। एन्ड एभ्री भएको च्याम्पियन्स लिग जस्तो भयो चेल्सीको होममा थियो होइन, फ्यान्सहरू बार्साको फ्यान्स चाहिँ थोरै आएको थियो, that is the support for your club. And फ्यान्सहरू chanting गरेको थियो, लमिन यामाल तेरो लागि फुटबल होइन, तेरो लागि चेल्सी होइन, go and play with Nicky Nicol, Nicky निकोलसँग खेल भनेर चेल्सीको फ्यान च्यान्टिङ गरिरहेको थियो। यस सर, मजा आयो, सबै मजा आयो हेर्न चाहिँ एकदम मजा, इन्टरटेनमेन्ट। हिजो गेम चाहिँ एकदम अलमोस्ट इन्टरटेनमेन्ट गाइज। अब गेम त जे हुनु भइसक्यो होइन, यहाँ जति कराए पनि जे जे गरे पनि केही फरक हुनेवाला छैन। अब के चाहिँ हुन्छ त सी गाइज, एकपल्ट टेबल हेरौँ त। बार्सिलोना 15मा 6 लस्ट। सी गाइज, लास्टको चारवटा, एउटा दुई चारवटा म्याचमा एउटा मात्रै विन छ, 15 पोजिसनमा छ 7 पोइन्टको साथ। अनि बाँकी धेरै क्लब चाहिँ खेल्नै बाँकी छ, अझै खेल्दाखेरि त आज छ नि त, खेल्दाखेरि त मलाई लाग्छ 18-19तिर जान्छ, टप 24 मात्र प्लेअफ्सको लागि क्वालिफाई हुन्छ। एन्ड योपालिको च्याम्पियन्स लिग टप 8मा फिनिस गर्नु यति धेरै इम्पोर्टेन्ट छ नि, के गर्नु मैले भनेको लाग्दैन, सुन्दैन क्लबहरूले सुन्दैन। टप 8 फिनिस गर, फिनिस गर, पछि थाहा पाउँछस् कि नकआउटमा सेकेन्ड लिग अवे गएर खेल्नुबाट थाहा हुन्छ कि लास्ट सिजन च्याम्पियन्स लिगको सेकेन्ड लिग इन्टर मिलानसँग बार्साको के भयो, सेकेन्ड लिग इन्टरको घरमा थियो, त्यो एडभान्टेज लिन्छ। सो मान्दैनस् के गर्नु। अब बार्साको दुईवटा म्याच मात्र बाँकी छ, दुईवटा म्याच एउटा कोसँग छ, let me see guys, फ्राङ्कफर्टसँग छ एउटा, अनि अर्को स्लाभिया प्राभासँग। फ्राङ्कफर्ट त्यस्तो ठिक ठिक एभरेज टिम छ है फ्राङ्कफर्ट, तर बार्साको होममा छ। Let's see के हुन्छ, पेड्री पनि अभाइलेबल हुन्छ त्यो म्याचमा त अभाइलेबल हुन्छ पेड्री। लालिगा 3टा पछाडि छ यो च्याम्पियन्स लिग होइन। पेड्री अब स्लाभिया प्राभा अनि अर्को स्लाभियाको त्यो घरमा गएर खेल्नुपर्छ। Slavia not good form, but हिजो कसलाई रोकिदिएछ स्लाभियाले यार, एथलेटिक बिलबाओलाई रोकिदिएछ। लालिगाको टिम एथलेटिक बिलबाओ, अस्ति भर बार्साले 4 हानेको होइन, एथलेटिक बिलबाओले रोकिदियो स्लाभिया प्राहाले। So it's a Champions League, it's a football भन्न सकिँदैन। दुई म्याच छ, दुई म्याच दुई जित्यो भने 7 3 10 13 हुन्छ, 13 भनेपछि त I guess 8-10तिर फिनिस गर्ला, तर दुईमा दुई जित्नु पऱ्यो होइन त, जित्नु पऱ्यो। I guess playoffs त खेल्ला, प्लेअफ्स त खेल्छ, दुईटामा एउटा जित्यो भने पनि प्लेअफ्स त खेल्छ, बट प्लेअफ्स गाह्रो छ नि त, डाइरेक्ट राउन्ड अफ 16मा जानु र प्लेअफ्स खेल्नु जे पनि हुनसक्छ। सो फुटबल कस्तो अपोनेन्ट पर्छ थाहा छैन। So it's a football. And Hansi फ्लिकले pre match पछि भन्नुभएछ, you will see better Barca, believe me, आशा राख, you will see better Barca. I guess यो समर ट्रान्सफर विन्डोमा डिफेन्स केही साइन गर्ला, केही गर्ला, सो बेटर बार्सा बनाउला। एन्ड एन्जो मारेस्काले के भनेछन् पोस्ट म्याच पछाडि, you will be the best club until and unless you play for Premier League. एकदम सही भने। चेल्सीको हिजो देख्यो, प्रिमियर लिगको त्यो खेल देख्यो, प्रिमियर लिगको क्वालिटी देख्यो, प्रिमियर लिगको टफनेस देख्यो, why Premier League is the best club in the world त्यो देख्यो। चेल्सीले हिजो देखायो, देख्यो भन्दा पनि देखायो। सो यसरी नै गेम चाहिँ हरामखोर सकियो होइन त। अनि अर्को लास्टमा थोरै कुरा गर्नु पर्यो, म्यान्चेस्टर सिटी हरामखोर, what the fuck Pep Guardiola के भइरहेको छ, लास्ट 2 गेम्स एक गोल गरेर लास्ट न्युक्यासलसँग पनि धोबी खायो। होममा पो त हिजो बायर लेभरकुसेन होममा what the fuck Pep Guardiola 2-0 खायो। ग्रिमाल्डोले कुक गर्दै आफ्नो होममा। लाइनअप चाहिँ मलाई चित्त बुझाएको थिएन, लाइनअप सी गाइज अलिकति हेरिहालौँ न, यो म्यान्चेस्टर सिटी भर्सेस लेभर थोरै हेरिहालौँ न, यत्रो हेरि अलिकति के नहेर्ने होइन। Lineup see guys, Trafford, Ake, Stones, Lewis, where is Gonzalez छ, where is Cherki, where is यार हालान्ड छैन। एन्ड कहाँ छ पेप हजुरबाको हाम्रो म्यान्चेस्टर सिटी कहाँ छ? ओ स्टिल 6मा छ, बट आज खेलिसके पछाडि I guess 7-8तिर ढकेलिन्छ होला। स्टिल 6मा छ योपालि दुईवटा, ओके ठिकै छ, ठिकै छ। ओ रियल मड्रिडसँग नेक्स्ट म्याच रियल मड्रिडसँग, be ready Madrid fans, okay come on, मजा आउँछ, मजा आउँछ सर, मजा आउँछ। नेक्स्ट म्याच रियल मड्रिडसँग रहेछ, 10 पोइन्टको साथ ठिकै छ, यतिको ठिकै छ। बट पेप मलाई अब मैले के भन्छु, म चाहिँ एज अ सिटी फ्यान मैले चाहिँ के आशा राखेको छ भने योपालि चाहिँ प्रिमियर लिग पनि मलाई आश छैन, च्याम्पियन्स लिग पनि आश छैन, किनभने योपालिको टिमको फर्म हेरेर मलाई चाहिँ आश छैन। अनि जीवनमा एउटा के छ भने चाहिँ अगाडि नै जुन कुराको आशा छ नि त्यो फ्युचरमा राखेन भने नि don't expect anything from someone अथवा केही कुराबाट एक्सपेक्ट नराख्नु के, ढुक्क मनलाई शान्ति मिल्छ, खुसी मिल्छ, त्यो चाहिँ हो है। म्यान्चेस्टर सिटी फ्यान हारे पनि जिते पनि आज सपोर्ट गर्छु, एक्सपेक्ट चाहिँ छैन यो season. I love to see Pep हजुरबा, I love to see Foden, I love to see Haaland, आफ्नो टिमलाई माया गर्छु, सपोर्ट गर्छु। यही नै हो खेलमा फुटबलमा हार जित भइ नै हाल्छ। अनि आजको म्याच डे ब्रेक थोरै, हिजो च्याम्पियन्स लिग फुटबल सिकाएछ अलिअलि, ब्रोडो जिम युभेन्टसले जितिरहेछ, भिलारियल। यस फुटबलको यही मजा छ, इन्जोय गरिन्छ, हेरिन्छ। आजको भिडियो कस्तो लाग्यो जानी नजानी ल्याउने कोसिस गरेँ, गल्ती भयो भने माफ पाऊँ, केही कुरा छ भने कमेन्टमा let me know. नयाँ हुनुहुन्छ भने हरामखोर please subscribe. See you in next video. Tata, bye bye, take care.